भएन सर, सुरु गर्ने? सुरु गरौँ सर।
छिरीङ टांसी शेर्पा लामा साथीलाई साथीको सेतो भेडा पोडकास्टमा welcome छ।
Thank you very much मलाई इन्भाइटेसन गरेकोमा।
एक्कासी बोलाएँ है।
एकदम एक्कासी।
सानैमा चिनेको, सँगै लाङलाती खेलेको, Mechi Saint Mary's English boarding स्कुलमा 10 क्लाससम्म होस्टलमै बसेर पढ्यो, 11-12 काठमाडौँ पढ्यो, ब्याचलर सिङ्गापुरमा। कुन college?
Raffles Education Corporation, University of Wales.
Scholarship कि पेमेन्ट?
स्कलरसिप.
कसरी सम्भव भयो
स्कलरसिप चाहिँ अब सान इन्टरनेसनल कलेजमा पढ्दा पढ्दै अनि मेरो गुड ग्रेड्स भएको कारणले गर्दाखेरि चाहिँ स्कलरसिपमा चाहिँ सम्भावना भयो।
है?
हजुर,
पेमेन्ट गर्नु परेको भए कति पैसा तिर्नु पर्थ्यो
पेमेन्ट गर्नु पर्यो, पटक्कै परेन।
यदि परेको भए?
परेको भए त अब एकदमै धेरै नि।
अनि 2000 कतिमा नेपाल फर्केको?
नेपाल फर्केको चाहिँ ठ्याक्क कोभिडको टाइम, त्यो लगभग मेरो विचारमा 2019-18को टाइममा हो।
ए ओके, त्यो बेलामा त जब भइसकेको थियो।
भइसकेको थियो।
कुन होटल?
जब चाहिँ मेरो फेयरमोन्ट, राफल्स फेयरमोन्ट होटेल, यो चाहिँ एकोर ग्रुप भन्ने फ्रेन्च कम्पनी छ। त्यो फ्रेन्च कम्पनी अन्तर्गत चाहिँ तपाईँको धेरैवटा होटेल्सहरू छ संसारभर, 4000वटा होटेल छ। त्यो होटेल मध्येमा एउटा Fairmont and Raffles Hotel International भन्ने चाहिँ अलिकति हाई एन्ड लग्जरियस होटेल चेनमा म काम गरिरहेको थिएँ र काम गरेर फर्किसकेको अवस्था त्यो बेला चाहिँ।
अनि आफ्नो पद के थियो?
मेरो त्यो बेला चाहिँ मेरो रेस्टुरेन्ट म्यानेजर थियो, भन्दाखेरि चाहिँ आउटलेट म्यानेजर भन्थ्यो। आउटलेट म्यानेजर भन्नाले चाहिँ मेरो काम चाहिँ 4-5वटा आउटलेटहरूलाई चाहिँ मैले म्यानेज गर्नु पर्थ्यो। 50-60जना इम्प्लोइजहरूलाई चाहिँ, कामदारहरूलाई चाहिँ मैले मेरो अन्डरमा चाहिँ सुपरभिजन गर्नु पर्थ्यो।
भनेको 50-60 जनाले के गर्दैछ, कसो गर्दैछ, राम्रोसँगले म्यानेज त गर्नु छँदैछ होइन? नेपालीमा भन्छ नि, अराउनु पर्ने, खटाउनु पर्ने त्यो काममा थियो होइन? सेवा सुविधा कहाँ पुगेको थियो त्यो बेला?
त्यो बेला सेवा सुविधा चाहिँ एकदम राम्रो थियो। सेवा सुविधा तपाईँको मासिक रूपमा चाहिँ मलाई चाहिँ अब नेपाली पैसा त्यति बेला चाहिँ त्यो करेन्सी फ्लक्चुएसन हुन्छ, तर 4 to 5 lakhs रुपियाँ मन्थली पाइहाल्थ्यो। त्यो चाहिँ बेसिक मात्रै। तर त्यो बेला तपाईँको के हुन्थ्यो भने सेवा सुविधा मात्रै नभएर चाहिँ मासिक तलब मात्रै नभएर हाम्रो पर्फर्मेन्स अनुसार चाहिँ यदि हाम्रो आउटलेट्सहरू चाहिँ बजेट हुन्थ्यो, एउटा टार्गेट हुन्थ्यो, त्यो टार्गेट मिट गऱ्यो भने चाहिँ बोनसहरू पाउँथ्यो क्या। त्यो बोनस चाहिँ अब यति पर्सेन्टेज अफ चाहिँ जति टार्गेट थियो त्यो मिट गऱ्यो भने चाहिँ त्यो बोनसहरू पाउँथ्यो र कहिले कहिले चाहिँ फेरि बोनस स्यालेरीको आधी नै पाइन्थ्यो क्या। अनि त्यसबाहेक अरू सुविधा चाहिँ कस्तो हुन्थ्यो भने एकदम राम्रो सुविधा, अब जस्तै मलाई अपार्टमेन्ट दिइन्थ्यो जहाँ म आफै बस्न पाइन्थ्यो।
ओहो,
त्यहाँ मेरो रुम्स हुन्थ्यो, टोयलेट, एट्याच बाथरुम, लन्ड्री मेसिनदेखि लिएर किचनहरू सबै हुन्छ, आफूले जति बेला पकाएर खाँदा पनि भयो। अनि काममा जाँदाखेरि होटेलकै गाडी आइदिन्छ, अब गाडीले नै ल्याउने जाने, अनि काममा रहन्जेल त्यहीँ होटेलमै खानपिनहरूको चाहिँ व्यवस्था गरिएको हुन्छ। त्यस अर्थमा सेवा सुविधा र स्यालेरी त टप क्लास, कुनै कम्प्लेन नै छैन। बिमारी पर्दाखेरि होटेलले नै हाम्रो इन्सुरेन्स गरिसकेको हुन्छ, हामीले एक पैसा तिर्नु पर्दैन। बिदामा फ्लाइट टिकट्स पनि कम्पनीले तिरिदिन्छ। भनेपछि सेवा सुविधा त्यो बेला चाहिँ टप नच हो क्या।
अनि छोड्ने बेलामा गाह्रो महसुस भएन?
यो एकदमै इन्ट्रेस्टिङ, एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो मलाई।
किनभने कमाउनु पर्छ भन्ने मानसिकता त हामी हरेक नेपालीको हुन्छ नि त।
हो।
4-5 लाख मासिक तलब चट्ट छोडेर फर्किनु पर्ने छ, त्यसमा पनि घुन्सामा होइन, आफ्नो जन्मथलोमा। किनभने मानिस कमाउनु थालिसके पछाडि, पैसा हुन थालेपछि लोभमाथि झन् झन् लोभिने गर्छ भन्छ नि त। आफूमा चाहिँ त्यो लोभ किन रहेन त्यो बेला?
अब यो यस्तो हुँदो रहेछ कि जीवनमा हामीले चाहिँ चोइसेस गर्नुपर्ने रहेछ क्या। जीवनमा चाहिँ यता पैसा पनि धेरै छ, जाउँ कि नजाउँ भन्ने यो प्रश्न मलाई बारम्बार आएको। म गएपछि मलाई सरी समस्या हुन्छ कि बा मैले व्यवसाय गरेँ पनि व्यवसाय मेरो फस्टाइदिँदैन कि, ठुलो अन्यलमा परेँ म। तर मैले के सोचेँ भने के जिन्दगी म यसरी नै विदेशमा पैसाको चक्करमा मात्रै बसिराख्ने, न मैले बिहे गरेको छु, न मैले आफ्नो परिवारलाई बेला मौका भेट्ने पर्याप्त समय पनि दिएको छैन, होइन? कि मेरो यो जिन्दगी यसै हो, यो स्ट्रेसफुल लाइफै बिताउनु पर्ने हो, पैसा त छ, लोभ पनि लाग्यो। र म अन्त्यमा के सोचेँ भने होइन, मलाई जुन ठाउँले मलाई यहाँ पुऱ्यायो घुन्सा, म त त्यो ठाउँमा बसेर पढेको। म 3 दिन 4 दिन हिँडेर ताप्लेजुङमा Mechi Saint Mary's English boarding स्कुलमा चाहिँ मैले हस्टेल बसेर पढेको मान्छे म। मलाई त्यो बेला के सम्झना आयो भने त्यो पैसालाई छोड्नु लोभ त लाग्यो, तर त्यो बेला मलाई सम्झना चाहिँ गाउँको सम्झना आयो, मेरो आमा बुवाको सम्झना आयो, होइन, मेरो ठाउँको सम्झना आयो। र मैले होइन यही जिन्दगी, यो पैसा मात्रै जिन्दगी होइन, म गाउँठाउँमै फर्किनुपर्छ, मैले गाउँठाउँमै के गर्नुपर्छ, म एउटै भान्सामा चाहिँ आमा बुवासँगै बसेर चाहिँ चुलो सेयर गरेर खाना खानु पाउनुपर्छ, यो होला मेरो जिन्दगी जस्तो लाग्यो क्या मलाई।
नाइस। सिप हुनेको लागि हरेक ठाउँ उपलब्ध आफैले गर्ने गराउने हो, सम्भव छ होइन? हातमा सिप चाहिँ हुनु पर्यो।
हातमा सिप हुनु पर्यो।
फर्कियो अनि फर्किसके पछाडि घुन्सा पुग्दै गर्दा के भन्नुभयो घुन्सालीहरूले, परिवारले?
यो भन्नु अलिक अप्ठ्यारो लाग्छ तर सोधिहाल्यौ होइन। यो जुन प्रेसरले मैले त्यहाँ काम छोडेको थिएँ, जुन मैले छोडौँ कि नछोडौँ, यस्तो अथाह सुविधा छ, छोडौँ कि नछोडौँ भन्दै गाउँको माया, आमा बुवाको माया, त्यो ठाउँको माया लागेर फर्केँ। तर त्यहाँ फर्किसकेपछि मैले सोचे जस्तो भएन। मैले त त्यहाँको जुन सामाजिक प्रेसर छ नि, त्यो समाजमा मैले चाहिँ जुन प्रकारले मलाई समाजले हेऱ्यो, त्यो नजर मेरो लागि अति पीडादायक भयो। समाज त छोडिदिउँ, मेरो बुवा आमाबाट पनि त्यो मलाई म फर्केर आएर त्यहाँ चाहिँ म यो व्यवसाय सञ्चालन गर्छु, म यहीँ बस्छु, यहीँ व्यवसाय सञ्चालन गर्छु भन्दाखेरि चाहिँ त्यो फिडब्याक चाहिँ राम्रो भएन। कतिजनाले के भन्यो भने, मेरो बुवा आमाले भन्यो, अब तिमी किन चाहिँ यहाँ आएर चाहिँ यत्रो लगानी गरेर चाहिँ यहाँ होटेल बनाउँछौ, न यहाँ चाहिँ के चाहिँ कमाउँछौ तिमीले, बरु तिमीले कमाएको पैसाले काठमाडौँमा घर बनाऊ भन्नुभयो। त्यो मन त मेरो थिएन, मलाई त त्यहीँ बस्नु थियो। समाजको मान्छेहरूले यो त यत्रो, यो त झन् घुन्साको पहिलो मान्छे होला एसएलसी दिने मान्छे, त्यत्रो हस्टेल बसेर पढ्यो, त्यसपछि विदेश गएर पढ्यो, यत्रो पढेर आएको मान्छे गाउँमा आएर चाहिँ भाँडा माझ्छन्, यो त सबैभन्दा साइको मान्छे नै भन्यो।
है?
त्यो खालको सामाजिक पीडा, त्यो खालको सामाजिक पीडा भयो क्या। काम छोड्नुको पीडा भन्दा त्यो पीडा धेरै गाह्रो हुँदो रहेछ।
सम्झाउन बुझाउन समय लाग्यो,
धेरै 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 समय लाग्यो। अब त मैले व्यवसाय गरेको 2019 भनेपछि 5-6 वर्ष भयो। अब व्यवसाय गर्दै क्रममा चाहिँ अहिले चाहिँ परिवारका सदस्यहरूले, बुवा आमाले पनि सायद तिमीले त ठिकै पो गर्यौ के हो,
आज त्यहाँ आइपुग्नु भयो। तिमी त्यो समय कुरिरहेका थियौ, त्यो बेलासम्म तिमी चुपचाप नै बस्नुपर्ने थियो।
विकल्पै थिएन, विकल्पै थिएन।
अनि यो हिउँ परेको बेला है, ल तिम्रो होटल साथी, अनि यो होटल बनाउँदाखेरि म यस्तै खालको बनाउँछु भनेर सोचेको थियो।
यो यस्तो छ, यो म अलिकति मेरो पृष्ठभूमि पनि कस्तो भयो भने, म अब यसरी विदेशमा पढ्नु गएँ, कलेज पढिसकेपछि म्यानेजमेन्ट पढिसकेपछि कुनै पनि व्यवसाय, कुनै पनि चिज गर्दाखेरि चाहिँ यो त्यत्तिकै हचुवाको तालमा गर्नु भनेर हामीलाई कहिले पनि ट्रेनिङ दिँदैन क्या। त्यो पृष्ठभूमिबाट आएको मान्छेले चाहिँ अलिकति अनुसन्धान रिसर्च चाहिँ गरेकै हुन्छ। यो होटल बनाउनुभन्दा अगाडि मैले चाहिँ म आउने बित्तिकै बनाइनँ नि त, एक वर्ष त मैले म कस्तो खालको बनाउँछु भनेर मैले एकदम रिसर्च गरेको। म त फर्स्ट इयर मैले चाहिँ नेपालको सबैभन्दा धेरै चल्ने trekking region, one of the trekking region, किन अन्नपूर्ण पनि चल्छ, एभरेस्ट गएँ म। एभरेस्ट म आफै लगानी गरेर मैले एभरेस्ट बेस क्याम्प गएर त्यहाँ कसरी चल्दो रहेछ, यो के रहेछ, कस्तो स्टाइलले चाहिँ यिनीहरूले व्यवसाय गर्दो रहेछ, कन्स्ट्रक्सनहरू कसरी गर्दो रहेछ भनेर बुझेर रिसर्च गरेर मैले फुल बिजनेस प्लान गरेर, मैले रियल बिजनेस प्लान गरेर चाहिँ मैले त्यो ठाउँमा यो लगानी गरेर यसरी होटल बनाएको क्या।
यो तपाईँ अब यसरी हेर्दाखेरि यो यसमा अब यो हेर्दा सामान्य लाग्छ, तर मैले यहाँ एकदमै मेहनत गरेको छु। यो किन यहाँ अब यो ढुङ्गाको घर छ बाहिर होइन, किन ढुङ्गा नै एकदम कम्ती सिमेन्टहरू युज भएको छ होइन, भित्रबाट काठ लगाएको छ। सामान्य त्यहाँ हेर्दाखेरि माथि छानाहरू एउटा मात्रै छाना जस्तो, एउटा लेयर मात्रै छाना होला जस्तो भनेर मान्छेले सोध्छ, तर यो छानाहरू सबै डबल लेयर हो। यो पफ सिस्टम हो क्या, स्यान्डविच सिस्टम, स्यान्डविच छाना हो। यो चाहिँ अलिकति जाडो ठाउँमा न्यानो होस् भनेर। सिसाहरू हेर्दा सामान्य झ्याल जस्तो देख्छ, तर यो सिसाहरू पनि डबल ग्लेज्ड हो। त्यहाँ ग्यास हुन्छ, त्यसले पनि हिट त्यो के अरे जाडोबाट चाहिँ अलिकति न्यानो पार्ने क्या गर्छ। अनि यहाँ अर्को एउटा अनौठो त नभनौँ, तर त्यो ठाउँमा चाहिँ एउटा पहिलो प्रयास हो। एउटा प्रयास चाहिँ के गरेँ भने बाहिर ढुङ्गा छ, भित्र काठ छ, फेरि काठ र ढुङ्गाको बिचमा मैले एउटा रकवुल भन्ने एउटा, यसलाई ठ्याक्कै नेपालीमा के भन्छ मलाई थाहा छैन, त्यो जस्ट डनलप फर्महरू जस्तै एउटा उल हो। त्यो उल हालेर चाहिँ मैले बिचमा ढुङ्गा अनि काठको बिचमा चाहिँ उल हालेर बनाएको छु क्या। त्यसले पनि न्यानो गर्ने। अनि अब त्यसको सट्टामा अनेक थरीको अल्टरनेटिभ्सहरू थियो, तर मैले रक उललाई किन छाने, यो डबल ग्लेज किन छाने, यो किन छाने भन्दाखेरि यसको मेन कुरा चाहिँ मलाई के थियो भने भर्सक त्यहाँकै लोकल रिसोर्सेस युज गरौँ। लोकल रिसोर्सेस युज, लोकल त्यहाँ एभाइलेबिलिटी छैन भने अलिक बाहिर जाउँ, तर बाहिर पनि अलिकति सस्टेनेबल, अलिकति वातावरण मैत्री चिजहरू नै प्रयास गरेर त्यो कारणले चाहिँ अलिकति त्यो तरिकाले वातावरण प्रेमी भएर कन्ट्रिब्युट गरौँ भने त्यसरी मैले यो होटेल बनाएको है।
अनि ठ्याक्कै यो कन्सेप्ट जसरी आयो, सहजीकरण चाहिँ कसले गरिदियो?
अब यो चाहिँ यस्तो भयो, अब यो कस्तो भयो भने अब यो कन्सेप्ट आइसकेपछि बिजनेस प्लान बनाइयो। बिजनेस प्लान भइसकेपछि मेरो त इष्टमित्रहरू धेरै छन्, अनि इष्टमित्रहरू धेरै छन्, कोही आर्किटेक्ट पनि छन्, कोही इन्जिनियरिङ पनि छन् होइन। उनीहरूलाई मैले आर्किटेक्चर गर्नु लगाएँ। अनि आर्किटेक्चर गरिसकेपछि इन्जिनियरिङ प्लानिङहरू सबै गरिसकेपछि मैले एउटा मसित म्याप उयो प्लान थियो, आर्किटेक्चर प्लान। अब त्यसपछि के गरेँ भने त्यो प्लान चाहिँ मैले अब कसलाई दिने त, घर बनाउने मान्छे त चाहियो होइन। त्यसपछि मैले चाहिँ के गरेँ भने भर्सक त्यहाँ ताप्लेजुङ जिल्ला फक्ताङलुङभित्रै कोही मिस्त्री होला, कोही जाने बुझेको मिस्त्री होला, त्यसो गर्दाखेरि चाहिँ उनीहरूलाई पनि इम्प्लोइमेन्ट हुने र त्यहाँभित्रको मान्छेले त त्यहाँको कन्डिसन्स पनि बुझ्ने गरेर चाहिँ मैले चाहिँ फक्ताङलुङभित्रकै एकजना ठेकदारलाई चाहिँ मेरो उसित भेट भएर मैले यस्तो मेरो प्लानिङ छ, यसलाई तपाईँ गर्नु सक्नुहुन्न भनेर चाहिँ त्यसरी हामीले चाहिँ छलफल गरेर चाहिँ हामीले यो बनाएको। तर सजिलो भएन, उहाँलाई पनि यो नौलो लाग्यो भन्नुहुन्छ होइन, यो प्लान पढ्नु गाह्रो भयो मलाई भन्नुहुन्छ कि सायद उहाँले प्लान अनुसार त्यसरी इन्जिनियरिङको आर्किटेक्ट प्लानबाट कहिले घर बनाउनु भएको थिएन होला। अनि जेसुकै गरौँ गरौँ, राम्रो होस्, घर चाहिँ राम्रो होस्, अलि तपाईँले कति कुरा सिक्नुपर्छ होला सिक्दै जाउँला, कति बिग्रियो भने बनाउँदै जाउँला भन्ने तरिकाले गएर बनाएको घर हो। अब यो ढुङ्गाहरू ढुङ्गाको मेसिनले कटरले काटेको होइन, अनुमान लाउनु त यो त पुरा मार्तोलले यसरी बनाएर चाहिँ त्यसको सेप बनाएर यत्रो बनाउनु त त्यति सहज हुँदैन नि हो, एकदमै
जस मौलिकता कसरी झल्काउने भन्ने सुरुमा पिर थियो,
ती पिँढै त्यही थियो।
अहिले के फिडब्याक आइरहेको छ?
अहिले कस्तो छ भने अहिले अब फिडब्याक राम्रै छ। अब विदेशीहरूले चाहिँ यस्ता कुराहरू रुचाउँछन्, आन्तरिक पर्यटकहरूभन्दा पनि बाह्य पर्यटकहरूले चाहिँ यस्ता कुराहरूलाई एकदम एप्रिसिएट गर्छ क्या, र उनीहरूले यो कथाहरू सुन्यो भने उनीहरू एकदमै दङ्ग पर्छ र ह्याप्पी पनि हुन्छन् क्या।
उनीहरू ह्याप्पी हुन्छन्। ठिक छ, अब पैसा त खर्चिनै पर्यो, आफ्नै कमाइले ठड्याइएको घर हो या बाबुआमाको सम्पत्तिबाट?
खर्चिनु पर्यो। यो चाहिँ यस्तो, अब बाबुआमाले त यत्रो सम्पत्ति कहाँदेखि कमाउने र होइन, गाह्रै थियो बुवा आमाहरूलाई त। मलाई त दुःखले चाहिँ तपाईँको दुःखले पढाउनु भएको त्यो समयमा 5 रुपियाँ देख्नु थिएन अरे होइन, होस्टेल बसेर गर्दाखेरि। अब त्यो कारणले गर्दाखेरि यो मेरो आफ्नै मेहनत, आफ्नै पसिनाको कमाइ हो। र यो बनाउँदै गर्दै क्रममा मैले एउटा बजेट सेट गरेको थिएँ। बनाउँदै क्रममा मैले बजेट सेट गरेको बजेट नागेपछि मैले बजेटिङै गर्नु छोडिदिएँ। मैले यतिमा चाहिँ लागतमा यो घर बनाउँछु, यतिमा म सक्छु होला भने, तर घर बनाउनु त सायद घर बनाउनु जस्तो चिज चाहिँ संसारको one of the most stressful thing नै घर बनाउनु हो कि भन्ने त्यति बेला महसुस भयो। म्यानेजमेन्ट गर्ने ब्याकग्राउन्डबाट आएको मान्छेलाई त्यो एउटा घर बनाउनु भन्दा त म त त्यो म्यानेजमेन्टै पो मलाई सजिलो लाग्यो।
बुढापाकाले भन्ने गर्नुहुन्छ नि, घर जब भत्काइन्छ या बनाइन्छ घरले भन्छ अरे क्या, अब मलाई चलाइस् होइन, गाह्रो छ है होइन। बजेट कति गरेको थियो भन्न मिल्छ?
अब सोधिगयो होइन, भन्दा पनि के फरक पर्ला र यो एउटा खुला पेपरलाई के होइन, एउटा खुला स्टोरी त हो नि होइन। यो मैले बजेटिङ चाहिँ 1 करोड गरेको थिएँ।
1 करोड।
1 करोडमा चाहिँ म किनभने जमिनको पैसा लाग्दैन थियो, जमिन आफ्नै भइसकेपछि अब यो कन्स्ट्रक्सन मेन्टेनेन्स गरेर मैले त पहिला सोर्स गर्दाखेरि त बजेटिङ गरेकै थिएँ नि त, अब यसलाई यति पर्छ यसलाई यति पर्छ भनेर एउटा रफ गरिन्छ नि, त्यो अनुसार गरिएको थियो। तर बनाउँदा बनाउने क्रममा त्यो बजेटिङ माथि एक्सिड भइसकेपछि चाहिँ मैले चाहिँ बजेटिङ गर्नै छोडिदिएँ, स्ट्रेस पनि भयो, किनभने मैले त सबै कम्प्लिट गर्नु नै छ होइन, यति गर्छु यति चाहिँ म यति सेभिङ्स चाहिँ मेरो मलाई आफ्नो लागि राख्छु सेभिङ्स ब्याङ्कमा, यति चाहिँ म घरको लागि राख्छु, यति चाहिँ यसरी गर्छु भनेर आफूले सबै जिरो भएर चाहिँ घर त बनाइँदैन नि त।
अब फेरि कम्प्लिट गर्नु नै छ।
यता सेभिङ्स गरी यता चाहिँ यति राख्छु भनेर सोचिरहेको पैसाहरू पनि सबै गएपछि एक किसिमले म एकछिन त आत्तिएँ पनि, ओहो यसले त डुबाउँछ हो कि क्या, यो सबै मैले पैसा त यो सबै लगानी गरिसक्यो भने त भोलि मेरो व्यवसाय फस्टाएन भने त यो त एकदमै बिजोगै हुन्छ कि क्या हो भन्ने पनि मनमा पिर त भयो, किनभने सस्टेन त हुनु पऱ्यो नि। यो त मेरो कस्तो थियो भने मेरो एउटा कन्सियस डिसिजन थियो, कन्साइज डिसिजन, म चाहिँ यो गर्छु भनेर आएपछि मैले यो कसैले गर भनेर गरेको होइन नि त, यो त मेरो प्यासन, मेरो मनले खाएर आएर बनाएको चिज हो नि त होइन। त्यो कारणले गर्दाखेरि त्यो मैले चाहिँ पिर लाग्यो, मान्छे त हो म, पिर लागेन भनेर ढाँट्नु, यो ढाँटेको हुन्छ पिर लागेन भनेर, भित्र त धेरै पिर लाग्यो,
टु बी अनेस्ट कहिलेकाहीँ निद्रा लागेन,
लागेन। तर अब यही गर्छु भनेर आइसकेपछि मैले अब हो यही हो, जे भयो भयो होइन, यही हो मैले गर्नु खोजेको यही हो, अब अघि बढौँ भनेर त्यसरी लागेको
सेल्फ आफैले आफैलाई सम्हाल्नु पर्ने अवस्था आयो।
आयो। आफैले आफैलाई मोटिभेट गर्यो, आफैले आफैलाई ओके अल is good भन्दैन त्यो एउटा हिन्दी फिल्ममा all is well, Chhiring all is well भनेर जाऊ भने जस्तो भयो क्या।
ठिक छ। अनि हुन त घर होइन, अब त्यसमा पनि व्यवसाय होटल होइन, जोङ्गा फ्यामिली हाउस होइन, कहिले पनि त सकिँदैन। कस्तो भइरहेछ अहिले?
अहिले कस्तो छ भने अहिले चाहिँ जस राम्रै भएको महसुस हुन्छ। अहिले चाहिँ मलाई कुनै हालतमा रिग्रेट छैन, अहिले मैले जे गरेको छु ठिकै गरेको छु भन्ने महसुस भइरहेको छु।
यस।
तर कम्पेरिटिभली कुरा गर्दाखेरि चाहिँ अझै पनि यो व्यवसायभन्दा पनि मैले चाहिँ त्यही विदेशमा काम गर्दाखेरि चाहिँ कम्पेरिटिभ रूपमा अनेस्टली कुरा गर्दाखेरि चाहिँ त्यहीँ कमाइ धेरै हुन्छ कम्पेरिजन गर्दाखेरि, किनभने यो भनेको सिजनल जब हो, सिजनल हाम्रो बिजनेस हो, भदौ असोज कार्तिक अथवा मङ्सिर छेउछेउतिर। अनि त्यसपछि अब आउने अहिले हाम्रो वैशाख चाहिँ असार होइन, असार अब
वैशाख जेठ असार भनेको फागुन चैत वैशाख चाहिँ माथि नै।
अनि फागुन, त्यसपछि अर्को सिजन चाहिँ यो भदौ असोज कार्तिक मङ्सिरको 9 8 9 10तिर सकिन्छ। अनि त्यसपछि फेरि अर्को सिजन चाहिँ चैत वैशाख जेठ, त्यस्तै हो। फागुनमा हाम्रो उयो हो चैत वैशाख जेठ। अनि
संक्षेपमा भनौँ, आधा समय घुन्सा, आधा समय आफूले रुचाएको ठाउँ।
आफूले रुचाएको ठाउँ। अनि त्यो आधारमा मैले भने कम्पेरिटिभ उतै कमाइ धेरै हुन्छ। तर मान्छेले, मैले भने नि, मान्छेको लागि मेरो लागि खुसी के हो मैले डिटरमाइन गर्नुपर्ने रहेछ क्या। मेरो लागि खुसी के भयो भने मसित घाँस बाँस कपास होइन, त्यो गर्नुको लागि पर्याप्त भयो। मेरो कोही परिवारको सदस्यलाई बिमारी भए पनि मैले कुनै ठाउँमा उपचार गर्नको लागि यहीँबाट पैसा कमाइन्छ होइन। अनि जे होस् आफूलाई पर्याप्त र आफूले अलिकति डिस्पोजेबल इन्कम पनि राख्ने गरी चाहिँ कमाइ हुन्छ यो व्यवसायबाट। तर त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के भने आत्मसन्तुष्टि रहेछ क्या। कसैलाई जिन्दगी पैसै मात्रै कमाउनु हुन्छ भने कसैलाई जिन्दगीको अर्थ चाहिँ सन्तुष्टि पनि हुँदो रहेछ क्या। र आफ्नो त्यो मैले अघि भने नि, एउटै चुलोमा चाहिँ होइन पाकेको खाना चाहिँ सबैसित मिठो नमिठो होस् खानुको, र एउटा ठट्टा रमाइलो जोक गर्दै एकअर्कालाई जिस्काउँदै झगडा गर्दै खाएको एक्सपिरियन्स, त्यो एक्सपिरियन्स अर्कै खालको एक्सपिरियन्स हुँदो रहेछ क्या,
अमूल्य हुन्छ है,
अमूल्य हुन्छ क्या त्यो एक्सपिरियन्स चाहिँ।
जे पाकेको होस्।
जे पाकेको होस्, जेसुकै पाकेको होस्, तर त्यो एक्सपिरियन्स चाहिँ रमाइलो एक्सपिरियन्स हुन्छ क्या।
छिरीङ घुन्सा फर्किनु र यहीँ व्यवसाय गर्नुपर्छ, यहीँ सम्भावना छ भनेर अरू युवाहरूलाई पनि सहमत गराउन मात्र फर्केको हो कि अरू पनि केही कारण छ?
यो दुईवटा कारण छ। यो चाहिँ कस्तो, मैले अघि भने नि, मलाई यो थाहा थियो, 100% थाहा थियो कि मैले घुन्सा गएर चाहिँ मैले यहाँको विदेशमा जस्तो पैसा कमाउँदिनँ भन्ने कुरा थाहा थियो।
थाहा हुँदाहुँदै म आएँ, त्यसको कारण मैले अघि बताइसकेँ होइन, परिवार, आफ्नै जन्मथलो इत्यादि इत्यादि। तर त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट चाहिँ के फिल भइरहेको छ अहिले भने त्यो मेरो प्राइमेरी डिसिजन चाहिँ मेरो मातृभूमि, मेरो परिवार, त्यो मेरो प्राइमेरी डिसिजन थियो। तर अहिले यो व्यवसाय गर्दा गर्दै अहिले कस्तो फिल भइरहेको छ भने म आएर त मैले मेरो लागि मात्रै त राम्रो गरेको होइन रहेछु नि, यो यस्तो कस्तो फिल भयो भने एउटा कतिजना मान्छेलाई एउटा प्रेरणाको स्रोत पनि बन्ने हो कि, बन्छ कि भन्ने आशा चाहिँ मलाई पलाएको छ। यदि म फेलियर भएको भए, यदि म आज फेलियर भएको भए मलाई त आज पनि फेरि मेरै बुवा आमाले अथवा समाजको मान्छेले अझै पनि भाँडा मोस्नु आएको यो चाहिँ एउटा साइको रहेछ, यो एउटा दिमाग बिग्रेको मान्छे रहेछ आज भन्थ्यो होला। तर त्यो आज त्यो मेन्टालिटी छैन, मेरो बुवा आमाको छैन, न त मेरो समाजको नै छ। त्यस अर्थमा त कोही पनि, म त के भन्छु भने कोही पनि मान्छेहरू विदेश गएर चाहिँ विदेश नजानु भन्दिनँ, विदेश जानु, विदेशमा गएर चाहिँ स्किल्सहरू बटुल्नु, जेको स्किल होस्, होटेल स्किल्स मात्रै चाहिँदैन। म होटेल ब्याकग्राउन्डको, तर होटेल ब्याकग्राउन्डको हुनु पर्दैन, कृषिमा स्किल्स लिन सक्छ, बिजनेस अरू अरू बिजनेस गर्ने स्किल्सहरू लिनु सक्छ, इन्भाइरोमेन्टको बारेमा स्किल्स लिन सक्छ। अनि त्यो स्किल्सहरू ल्याएर आफ्नै ठाउँमा गऱ्यो भने उनीहरू आफै सरप्राइज हुन्छ। कहिले कहिले कस्तो सरप्राइज हुन्छ, होइन त्यहाँभन्दा त यहीँ पो ठिकै रहेछ कि क्या हो, थोरै त्यहाँभन्दा अलिकति पैसा कमाउला तर यहाँ त अद्भुत आनन्द आउँदो रहेछ, सन्तुष्टि हुँदो रहेछ यहाँ त आफ्नै ठाउँमा गर्दाखेरि भन्ने त्यो हुन्छ कि जस्तो फिल अहिले चाहिँ हुन्छ क्या। र त्यो होस् भन्ने पनि मेरो चाहना हो।
हजारौँ कोस टाढा जाने चराहरू साँझ परेपछि घर फर्कन्छ, अर्थात् गुँड फर्कन्छ। त्यस्तै मान्छे पनि आफ्नो जीवनमा कहिले कहाँ पुगिन्छ, कहिले कहाँ पुगिन्छ, तर आफू जन्मेको ठाउँ, हुर्केको ठाउँ फर्कनै पर्छ,
पर्छ
किनभने संसार चाहिँ त्यहीँ नै हुन्छ होइन।
हो।
अब आधुनिक सहरमा पनि पुग्यौ होइन, त्यसमा पनि बाल्यकालमा गाउँमै बस्न पनि पाएनौ, होस्टल लाइफ नै भयो। अब फर्किनु पर्ने थियो आधुनिक रमझमबाट छोडेर आफ्नो गाउँघर, जहाँ आधा समय मात्र बस्नुपर्ने हुन्छ, हिउँ छल्न आधा समय बाहिरै जानुपर्ने हुन्छ। लोभी भएनौ ठुलो सहरमा बस्ने होइन, रमाइलो हुन्छ नि त उमेरमा होइन। किन लोभ पसेन छिरिङ?
अब म अलिकति दार्शनिक साउन्ड हुन्छु होला, तर म यथार्थ मेरो मनले मैले मनमा जे भोगेर जे सोचेँ म त्यही भन्दैछु। यो आधुनिक समाज जुन भने नि, जुन रमाइलो त्यो उमेरमा गर्ने गरियो, विदेशमा हुँदाखेरि त्यहाँको रहनसहनसित म एडप्ट भएँ होइन। त्यसपछि
कतिपय कुरा यहाँ ढाँटेर पनि बोल्नु पर्ला होइन। ठिक छ,
एडप्ट भएँ अनि म एडप्ट भएँ, त्यो ठाउँमा एडप्ट भएँ होइन।
ओके।
अङ्ग्रेजीमा एउटा उखान छ क्या, when in Rome do as the Romans do होइन। रोममा भएको बेला रोमन्सले जे गर्छ त्यही गर भन्छ क्या। अनि म त्यो बेला त्यहाँ एडप्ट भएँ होइन। अब यो गाउँ फर्केर आएँ नि, गाउँको समाज अर्कै छ, यहाँको सोच अर्कै छ। जे गाउँले राइट सोध्छ नि त्यो युनिभर्सली त्यो राइटै छ भन्ने हुँदैन, त्यो रङ पनि हुन्छ युनिभर्सलमा। अथवा जे गाउँको मान्छेले रङ सोध्छ नि, जे यो चाहिँ नराम्रो, यो एकदम नराम्रो, उदाहरणको लागि यो म्यासेज पनि जाओस्, अब मैले अलि लामो भने। अब जस्तै एउटा पति पत्नीको बिचमा यदि सम्बन्ध नराम्रो छैन, राम्रो छैन भने त्यो पत्नीलाई अथवा पतिलाई उसलाई फुल राइट छ नि सम्बन्ध विच्छेद गरेर अर्को कोहीसित विवाह गर्नको लागि यहाँ अथवा नगर्नको लागि उसलाई पुरै राइट छ नि।
यहाँ नगर्नको लागि
तर हाम्रो समाजले कोही छोरी मान्छेलाई चाहिँ बुबा ए मेरो पति श्रीमानसित चाहिँ असन्तुष्ट छ र म डिभोर्स गर्छु भन्यो भने उसलाई नाना थरीको ट्याग लगाइन्छ। ती शब्दहरू यहाँ नबोलौँ, नाना थरीको अहिले पनि समाज छ नि, होला कति ठाउँ नहोला, कति समाज छ नि,
पितृसत्तात्मक समाज छ।
नाना थरीको ट्याग लगाइन्छ नि। तर त्यो बाहिरी संसारमा अथवा युनिभर्सली त त्यो राइट होइन नि हाम्रो समाजले सोचेको कुरा, त्यो रङ हो नि त होइन, त्यो रङ हो नि त।
एक्ज्याक्टली हो।
अब हो त्यो रङ हो। त्यस अर्थमा त्यहाँ भएको कन्डिसनसित म एडप्ट भएँ। अनि यहाँको गाउँठाउँको त आफै जन्मेको ठाउँको त धेरै कुरा थाहा हुन्छ नि त।
र मलाई यो गाउँको एक्सपिरियन्स र यो सहर बजारको एक्सपिरियन्स मेरो सबैभन्दा ठुलो शक्ति जस्तो लाग्छ मलाई। किन मैले यो दुइटैको वस्तुस्थिति र कन्डिसन्सलाई बुझिसकेपछि मैले आफूलाई ढलाउनु सक्छु क्या, सिक्छु कुनै अवस्थामा कसरी ढल्ने, एडजस्ट हुन सकियो क्या, म
एडजस्ट हुन सकियो, त्यसको लागि चाहिँ रिड गर्न सक्नु पर्यो,
रिड गर्न सक्नु पर्यो। तर म त्यो एक्सपिरियन्सबाट आएको, त्यो एक्सपिरियन्स पनि लिएँ, यो एक्सपिरियन्स पनि देखिसकेपछि यो दुइटै एक्सपिरियन्सलाई चाहिँ मैले चाहिँ कम्बाइन गरेर मैले चाहिँ म आफैले परिस्थिति अनुसार म ढल्न सकेँ क्या, म अरूको खुट्टामा म पस्न सकेँ क्या, अथवा भन्छ नि अरूको जुत्तामा मेरो खुट्टा फिट भयो क्या।
बुझ्न सकौँ, जिउन सजिलो हुन्छ।
एक्ज्याक्टली।
अब घुन्साको कुरा गरौँ न, पर्यटकीय गाउँ, झुरुप्प बस्ती, हिउँ परेको बेलामा त वाह होइन, घुन्साको सुन्दरताको कुरै नगरौँ। घुन्सा नाम कसरी रह्यो?
यो
पुर्खाहरूले के भन्ने गर्नुहुन्छ?
पुर्खाहरूको भनाइअनुसार चाहिँ के छ भने यो घुन्सा भन्ने गाउँ त आफैमा पहिला घुन्सा गाउँ थिएन अरे। यो चाहिँ कस्तो हो भने पहिला हाम्रो पुर्खाहरू चाहिँ अब पहिला चाहिँ यो टिबेटबाट चाहिँ भागेरै आउनुभएको अरे क्या। उहाँहरू चाहिँ यो कञ्चनजङ्घाको छेउतिर नाकाहरू छ, जस्तै त त्यहाँ चाहिँ के अरे जिङसिङला अनि अर्को चाबुक्ला भन्नेहरू नाकाहरू छ, त्यताबाट भागेर आएको अथवा त्यो याङमाको नाकाबाट भागेर आएको भन्ने कथा छ।
टिप्तला।
टिप्तलाबाट पनि हुनसक्ला, त्यो टिप्तला त पछि खोलेको, टिप्तलाभन्दा यो टिप्तला चाहिँ मेरो बुझाइमा मेरो बुवाहरूले, किन मैले आफै त भोगेको छुइनँ, म आफै टिबेटको बोर्डर गएको छुइनँ, तर मेरो बुझाइमा चाहिँ यो क्रस चेक पनि गर्न सकिन्छ।
ए
मेरो बुझाइमा चाहिँ मेरो बुवा, हजुरबुवा, मेरो बुवाहरूले भने चाहिँ पहिलाको नाका त्यो टिप्तला थिएन अरे, पहिलाको नाका याङमाबाट थियो अरे। घुन्साबाट चाहिँ चौरी गाईहरूमा चाहिँ चौरीहरूमा चाहिँ त्यहाँ कति 6-7 दिन लाग्थ्यो अरे त्यो नाकामा गएर उता जानु याङमाबाट। पछि मात्रै त्यो कोभिड पछि मात्रै यो टिप्तला नाका खोलेको भन्ने सुन्नमा आएको छ, तर यो क्रस चेक गर्न सकिन्छ। त्यो मेरो बाजे बराजुले ट्रेड गरेको चाहिँ त्यो नाका होइन है, टिप्तला नाका, त्यो यता याङमाको नाकाबाट अरे।
यो कसैले क्रस गरेर यसलाई चेक गर्न पनि सकियो होइन?
हो।
ठिक छ। कसरी घुन्साको बारेमा चाहिँ थोरै।
अब यो कस्तो भने त्यसरी अब उहाँहरू चाहिँ त्यो अब हिमालबाट कता कताबाट चाहिँ त्यो पासहरूबाट चाहिँ त्यताबाट आउनु भएर चाहिँ उहाँहरू खाङबाचेन भन्ने ठाउँमा चाहिँ पहिला सेटल हुनुभएको अरे। खाङबाचेन भन्ने ठाउँ चाहिँ अहिले चाहिँ घुन्साबाट लगभग 4 घन्टा हिँडिसकेपछि 9-10 किलोमिटर हिँडिसकेपछि एउटा सानो बस्ती छ, त्यहाँ होटेल व्यवसायहरू गर्नेहरू गर्छन्। त्यो ठाउँमा उहाँहरू पहिला बस्नुभयो अरे। अनि त्यो खाङबाचेन भन्ने ठाउँमा बस्दा बस्दै चाहिँ अब त्यो बेला त यो जलवायु परिवर्तन भन्नेहरू त्यस्तो असरहरू धेरै थिएन। त्यो धेरै वर्ष अगाडि हिउँ पर्ने ठाउँमा हिउँ पर्ने, पानी पर्ने ठाउँमा घाम लाग्ने ठाउँमा घाम लाग्ने, सबै एउटा सन्तुलित एउटा वातावरण थियो क्या। तर एक टाइममा उहाँहरूलाई चाहिँ कस्तो फिल भयो अरे भने हिउँ पर्दा पर्दा अब जाडो बेला चाहिँ अब यहाँ त बस्न सकिँदैन कि अत्याधिक हिउँ परेपछि त जाडोमा त हामीलाई चाहिँ एउटा गरम ठाउँ चाहिँ खोज्ने पर्ने अवस्था भयो। त्यो बेला संरचनाहरू पनि राम्रो हुँदैन थियो नि त। त्यो बेला त बिचराहरूले गोठहरू जस्तो याक चौरी पालन गरेर बस्नुपर्ने होला, अनि सामान्य हिउँ पर्दा पनि त्यहाँ बस्नु कठिन भयो होला, संरचना राम्रो भएको भए पनि बस्दा हुन्थ्यो होइन। अनि त्यो बेला चाहिँ अब अलिक तातो ठाउँ न्यानो ठाउँ कहाँ छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खाङबाछेनदेखि ओह्रालो झर्दै गरेर चाहिँ एउटा एकदम सम्म एकदम उपत्यका जस्तो भ्याली ठाउँ भेट्नु भएर ओ यो पो न्यानो रहेछ ठाउँ, यहाँ पो ठिक हो कि क्या हो भनेर चाहिँ त्यहाँ बस्नु सुरु गर्नुभयो अरे। अब त्यो न्यानो ठाउँमा न्यानो ठाउँलाई चाहिँ यता जाडोलाई विन्टर भन्छ नि, त्यो अब जाडो भएको बेलाखेरि चाहिँ घुन्सामा सर्नु भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भाषामा खास यो घुन्सा होइन, यसलाई चाहिँ घुइसा हो।
घुइसा।
सा घुइसा। अब घुइ भनेको चाहिँ विन्टर हो क्या, सा भनेको चाहिँ ल्यान्ड, जाडो महिनाको ल्यान्ड क्या, विन्टर ल्यान्ड। किनकि खाङबाछेनमा एकदमै जाडो भएको बेला चाहिँ कहाँ जाने भन्दा चाहिँ घुन्सामा बसेर बसौँ भनेको कारणले गर्दाखेरि यसलाई विन्टर ल्यान्ड घुइसा राखेको क्या। हाम्रो भाषामा घुन्सा भन्ने छैन है, हाम्रो टिबेटियन भाषामा शेर्पा भाषा भनौँ न, घुन्सा भन्ने शब्द छैन, घुइसा। घुइ भनेको चाहिँ विन्टर, जाडो महिना, हिउँद, सा भनेको जमिन, हिउँदमा आएर बस्ने ठाउँ। पहिला त्यो यो कस्तो थियो भने पहिला चाहिँ कञ्चनजङ्घामा एक्सप्लोररहरू आउँथ्यो क्या, एक्सप्लोरर आउँथ्यो। त्यो त्यहाँ अहिले किताबहरू धेरै छन्, जोसेफ हुकर भन्ने कहिले कहिले जमानामा घुन्सा आएको बेला घुन्सा गुम्बामा चाहिँ 80-90जना चाहिँ लामाहरू थिए, लामाहरू मात्रै थिएन, अर्को भिक्षुनीहरू पनि थियो भनेर किताबमा लेखिएको छ क्या अहिले उनीहरूको किताबमा।
त्यो अथवा त्यो एक्सप्लोरर आउँदाखेरि चाहिँ त्यहाँको मान्छेले पहिला पहिला त इङ्ग्लिस त कुरै छोडिदिउँ, नेपाली भाषा नै राम्रो बोल्नु आउँदैन थियो। मलाई नै आफैलाई पनि यहाँ ताप्लेजुङ आएर पढ्दाखेरि मलाई नेपाली भाषै आउँदैन थियो, म भोटे भाषा मात्रै बोल्थेँ। त्यो टाइममा उनीहरूले घुइसा भन्दाखेरि त्यो विदेशीहरूले घुन्सा सम्झेर जहीँ घुन्सा लेख्नु थालेपछि त्यो घुन्सा भएको हुनसक्ने अनुमान म गर्दछु।
घुन्साको बारेमा आफ्नो मातृभाषामा केही कुराहरू वर्णन गर भन्यो भने मातृभाषामा गर्न सम्भव छ?
त्यही त मैले भन्न खोजेँ, मैले वर्णन गर्नु। अब यस्तो छ अहिले चाहिँ यो चाहिँ मलाई भन्नु लाज लाग्यो होइन, होइन भने मैले भन्नु लाज लाग्यो भन्नु यो भन्ने कुरा होइन क्या, यो के चाहिँ लाज लाग्यो भने मलाई पनि अलिकति फिल कस्तो नराम्रो फिल हुन्छ क्या।
भन्न त आउँछ भने
म आफै नै म मातृभूमि क्लियरली बोल्नु सक्दैन अहिले, मातृभाषा।
मातृभाषा।
त्यही भएर मलाई नै आफैलाई लाज लाग्छ क्या। आफ्नो मातृभाषा जुन बेला मलाई भन्नु त मन लागिरहेछ अहिले होइन, तर मलाई दिमागमा पनि आइरहेको छैन। किनभने म पहिला पहिला मलाई नेपाली नै नबोल्नु जान्ने मान्छे, मैले आफ्नो मातृभाषा नै बिर्सेँ क्या। अब अरू कसैले बोल्यो भने म बुझ्छु, तर म आफै बोल्नु सक्दिनँ। म त्यस्तै परिस्थितिमा परेँ, हस्टेल राखिदियो, हस्टेलमा सबै नेपाली बोल्ने, मलाई अब त्यति बेला म आफै भोटे भाषा मात्रै बोल्थेँ होइन। त्यति बेला मलाई केही नै जान्दिनँ थिएँ। मलाई कसैले एउटा शब्द कसैले मलाई चुलेसी ल्याएर आऊ त छिरिङ भन्यो भने म अर्को मान्छेलाई म मनमै चुलेसी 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 भनेर मलाई चुलेसी दिनु न भन्ने अवस्थामा थिएँ म पहिला। अनि अब त्यसरी हस्टेल बसेँ, त्यसपछि बाहिर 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 जाँदै यत्रो साल बसेर घर गाउँ फर्किँदाखेरि मैले त्यसरी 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 मलाई त्यो मातृभाषा चाहिँ प्र्याक्टिस गर्ने पनि भएन, अथवा मैले आफै बुझेन मैले कोसित प्र्याक्टिस गर्ने। म यहाँ ताप्लेजुङ सेन्ट मेरिज पढ्दाखेरि गर्दाखेरि त्यो समयमा न त्यहाँ टेलिकम्युनिकेसन थियो, त्यो समयमा हामी चिठी लेख्थ्यौँ बुवा आमालाई, बुवा आमालाई चिठी लेख्थ्यौँ, त्यो चिठी नेपाली भाषामा लेखिन्थ्यो। म कहिले कहिले 4 वर्षमा एकचोटि घर पुग्थेँ, त्यो पनि बुवा आमालाई थाहा हुँदैन थियो कि म घर आउँदैछु भनेर। म यहाँदेखि दसैँ तिहारको छुट्टीमा, कति छुट्टीमा त सबैजना दसैँ र तिहारको छुट्टीमा घर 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 लान्थ्यो, म कहिले कहिले एक्लै रहन्थेँ स्कुलमा। र कुनै कुनै समयमा मैले आँट गरेर पनि म 4 वर्षपछि भयो भने म घर जान्छु भनेर 3 दिन लगाएर, त्यो बेला यहाँ ताप्लेजुङदेखि हामी केटाहरू 3 दिन लाउँथ्यौँ र मसँगै एक दुईजना सानो सानो केटाकेटीहरू पनि घुन्साको पढ्थ्यो, उनीहरूलाई लगेर म जान्थेँ। अब यो मातृभाषाको विषयमा चाहिँ मलाई अलिकति भनिदिएँ मैले।
ओके, ठिक छ। अब अर्को चाहिँ घुन्साको, अब आफू पनि त फर्क्यौ नि त घुन्सा होइन, अरू साथीहरू पनि झन् एटलिस्ट आफू त विदेश पनि गयो, बुझ्यो पनि होइन, केही आएर त्यहीँनिर व्यवसाय गर्न थाल्यो। अरू युथहरू पनि त छन् नि जो त झन् विदेशै नगइकन म मेरै ठाउँमा केही गर्छु भनिराख्नु भएको छ, घुन्सामा छन् त युवाहरू होइन।
छन् छन् छन्
सरसल्लाह कतिको हुन्छ आफ्नो ठाउँलाई यस्तो बनाउने, यसो गरौँ भनेर?
हुन्छ। हाम्रो कस्तो हुन्छ भने अब अहिले कस्तो छ भने विडम्बना के छ भने धेरै युथहरू चाहिँ बाहिर गइसकेको छ। वर्षमै अस्ति एउटा वर्षमा कुन वर्ष भयो यकिनको साथ त मैले ठ्याक्कै गन्नै पर्छ, तर 6-7 जना अहिले गाउँमा गन्नु पऱ्यो भने युवाहरू औँलामा गनिन्छ, 4-5 जना, थोरै, एकदम थोरै छ।
थोरै छन् है।
यो एकदमै एकदमै चिन्ताजनक अवस्था पनि हो क्या, यो एकदम चिन्ताजनक। अनि अब एउटा भाइलाई मैले यहीँबाट नै उसलाई चाहिँ मैले भन्नै पर्छ, यो भाइले अहिले जे गरिरहेको छ नि, बेला मौका हामी कुरा पनि गर्छौँ। यो भाइ एकजना भाइ हुनुहुन्छ, उहाँ पहिला पहिला चाहिँ मैले सुने ऊ विदेश जानु धेरै ट्राई गर्थ्यो अरे, विदेश जाने सोच पनि थियो अरे। अहिले चाहिँ उसले विदेश जाने सोच, घुन्साको एकजना भाइले विदेश जाने सोच पुरै छोडेर अहिले उसले गाउँमा चाहिँ के गरिरहेछ भने स्याउ खेती गरिरहेछ होइन।
नाम कासाङ नामग्याल।
कासाङ नामग्या शेर्पा भन्छ। त्यो भाइलाई मैले यहीँदेखि चाहिँ thank you भाइ, एउटा उदाहरणीय काम गरेछौ भनेर मैले यहीँदेखि नै सेतो भेडादेखि नै भाइलाई भने एउटा होइन, ऊ एकदम मोटिभेटेड इन्डिभिजुअल हो, मान्छे पनि एकदम राम्रो छ।
स्याउ खेती गर्न थाल्यो।
स्याउ खेती गर्न थाल्यो उसले होइन। उसले भन्छ अब दाइ म यहीँ गर्छु। फले भन्ने ठाउँमा घुन्सादेखि अलिक तल देवरास्ता पुगेको छ।
हो, फले, म पुगेको छु।
त्यो पनि हाम्रो फेरि यसको कथा लामो छ, फेरि घुन्सादेखि फले कसरी घर भयो भने अब यो हाम्रो घन्टौँ घन्टौँ जान्छ, त्यसलाई छोडिदिउँ अहिले।
हो हो।
फले भन्ने ठाउँमा उसले स्याउ खेती गरेर त्यहाँ सानो एउटा फार्म हाउस जस्तो बनाउनु प्रयास गरिरहेछ, अहिले ऊ कन्स्ट्रक्सन गरिरहेछ होइन। अब म यहीँ गर्छु, यहीँ पसिना बगाउँछु, यहीँ नै भविष्य छ कि भनेर उसले पनि एउटा सपना देखिसक्यो क्या। उसलाई यहीँदेखि मैले नमन ह्याट्सअप गर्छु म।
आशा छ कुनै दिन समय मिलेछ उहाँको भने है, हाम्रो त मिलि नै हाल्छ, होइन?
हो, मिलिहाल्छ।
उसैले फलाएको स्याउ खाँदै स्याउको कथा, फलेको स्याउको कथा सुनाउला, होइन?
हो, एक्ज्याक्टली, सुनौला। हो
पर्यटनको मजा लिनु छ भने कि हिमाल फेद पुग्नुपर्छ, नत्र समुद्रको काख। हामीसँग हिमाल फेद छ, हिमाल छ, त्यहाँ पुग्नका लागि जानुपर्ने मुख्य प्रवेशद्वार घुन्सा नै हो।
हो
घुन्सा हुँदै जानुपर्छ, होइन?
हो,
कस्तो छ छिरीङ, के लाग्छ आफूलाई? अहिलेको समय त सबै प्रविधिको छ, हेरिन्छ, पढिन्छ, सुनिन्छ।
प्रविधिको
घुन्साको मात्र होइन, समग्र कञ्चनजङ्घाको मात्र होइन, जिल्लाको पर्यटनको भविष्य।
भविष्य उज्जवल छ, आशावादी हुनुपर्छ हामी, एकदम आशावादी हुनुपर्छ।
एक्ज्याक्टली यार।
तर च्यालेन्जेसहरू, समस्याहरू पनि एकदम धेरै छन्, होइन? मलाई लाग्छ एउटा प्रमुख, अब म कुन पर्यटनको कुरा गरेको, अब यहाँ आन्तरिक पर्यटन कि बाह्य पर्यटनको भन्ने हुन्छ। अब आन्तरिक बोथ है, अब म चाहिँ अलिकति बोथ भइसकेपछि मैले भनेको एउटा प्रमुख, मैले भने आशावादी चाहिँ हुनुपर्छ, त्यही आशावादीले मैले व्यवसाय गरिरहेको छु अझै पनि।
बोथ है,
कोभिड
आशाले मान्छेलाई जिउन सिकाउँछ, निराशाले कमजोर तुल्याउँछ, राइट?
हो एक्ज्याक्टली, त्यही पनि म एकदम आशावादी भएर कोभिडको टाइममा आफै सोच न, मैले व्यवसाय गरेँ, कोभिड भयो, लगानी गऱ्यो, 1-2 वर्ष त्यसरी कोभिड हुँदाखेरि मान्छेलाई तनाव हुँदैन, त्यही पनि म आशावादी भएर व्यवसाय गरिरहेको छु। अब आशावादी हुँदा हुँदै पनि मैले भने पर्याप्त धेरै च्यालेन्जेसहरू छ। कस्तो च्यालेन्जेस छ भने अघि देवराजले भने जस्तै प्रवेशद्वारै घुन्सा हो है भने नि, जब प्रवेशद्वारै कुनै पनि ठाउँको प्रवेशद्वारै बन्द गऱ्यो भने त्यहाँदेखि कसरी छिर्ने? यहाँ एउटा ठुलो हाम्रो प्रवेशद्वार पनि यहाँ बन्दै त नभनौँ तर बन्दै भयो जस्तै हो। कञ्चनजङ्घाको ट्रेकिङलाई चाहिँ एकदम धेरै कन्ट्रिब्युसन गर्नुको लागि सबैभन्दा ठुलो प्रवेशद्वार र बाधा नै सुकेटा एयरपोर्ट हो। सुकेटा एयरपोर्टमा विकली दुईवटा फ्लाइट्स आउँछ, कहिले कहिले, कहिले कहिले त एउटा त्यही नेपाली एयरलाइन्स आउँछ, कहिले कहिले कुनै एउटा प्राइभेट एयरलाइन्स सीता एयरलाइन्सहरू आएको अलिअलि थाहा छ, त्यो पनि एउटा फ्लाइट आउँछ होइन। अनि त्यो पनि कति क्यान्सल हुन्छ, कति त वेदर त हाम्रो कन्ट्रोलमा छैन, कति त कस्तो पनि मलाई अनुभव छ भने 5जना मात्रै यात्रु भयो आज फ्लाइट क्यान्सल भनेको पनि मैले आफै भोगेको छु काठमाडौँमा। आज फ्लाइट क्यान्सल भयो किन भन्दाखेरि 5जना मात्रै यात्रु छ, पर्याप्त मात्रामा अकुपेन्सी चाहिँ छैन, अब फ्लाइट क्यान्सल भयो भन्छ। अब हामी कहिले भोलिको लागि बुक गरौँ न भन्दाखेरि बुक त गरिदिन्छ फेरि, तर पनि भोलि फेरि अकुपेन्सी लो भयो भने जाँदैन, अथवा वेदर राम्रो छैन भने गर्दैन, अथवा मेरो व्यक्तिगत सोचाइ म गल्ती पनि हुनसक्छु, आरोप लाउनु म आरोप चाहिँ लाउँदिनँ, तर अथवा कस्तो पनि हुँदो रहेछ भने त्यही एयरलाइन्सले लुक्लातिर राम्रो फाइनेन्सियल पर्फर्मेन्स राम्रो छ, लुक्लातिर अझै आम्दानी हुँदैछ, त्यो त्यतातिर पनि जानु बेर लाउँदैन रहेछ क्या। त्यस कारणले गर्दा पहिलो प्राथमिकता चाहिँ ताप्लेजुङको सुकेटा एयरपोर्ट। सबैले भन्छ वेदर राम्रो छैन फ्लाइट हुँदैन, ठिक छ वेदर राम्रो छैन भने वेदर 24 घन्टा त बिग्रिँदैन नि, अथवा 24 घन्टा नभनौँ सुत्न पनि पर्छ, 12 घन्टा बिहान 6 बजेदेखि बेलुका 4 बजीसम्म त फ्लाइट जहीँ पनि उड्छ होला नि, जहीँ पनि उड्छ होला नि, उड्छ होइन।
ओके।
मेरो भनाइ के छ भने ठिक छ, यदि यहाँको टुरिज्म बढाउने हो भने सरोकारवाला सरकारले एयरलाइन्सहरूले के गर्नु पर्यो भने बिहान 6 बजेको फ्लाइट सेड्युल गरेर त्यो बेला चाहिँ एकचोटि वेदर बिग्रियो भनेर क्यान्सल गर्नु भएन क्या। 8 बजेको पनि विन्डो फ्रेम छ होला नि, 9 बजेको पनि विन्डो फ्रेम छ होला नि, 10 बजेको पनि विन्डो फ्रेम छ होला नि, जस त्यो दिनमा ल्याइदिए त भयो नि त पर्यटक, त्यति त गर्नु सक्नु पऱ्यो नि त। नेपाल एयरलाइन्सले त्यति गर्नु पर्यो। नेपाल एयरलाइन्स भनेको नेपाल गभर्मेन्टको एयरलाइन्स हो। नेपाल गभर्मेन्टको एयरलाइन्सले जनताको लागि जहिले पनि नाफामै काम गर्नुपर्छ भन्ने हुन्छ भने मेरो त्यो सोच चाहिँ छैन है। कहिले कहिले घाटा लागे पनि सुविधाको लागि जनताको लागि उडाइदिनु पर्यो। अब यहाँ त पर्यटकको कुरा भइरहेछ नि त, किन मैले एयरपोर्टलाई फोकस गर्दैछु, यो प्रवेशद्वारै बन्द भइरहेको छ क्या। किनभने विदेशीहरूको, युरोपियन विदेशीहरूको, म आफै पनि विदेशमा काम गरेको कारणले गर्दाखेरि मलाई यति चाहिँ थाहा छ कि यो विदेशीहरूको पनि एकदमै टाइमहरू लिमिटेड हुन्छ, उनीहरू पनि जागिर खाने हुन्छ, कोही मान्छे सबै रिटायर भएर प्रशस्त टाइम भएर ट्रेकिङ गर्नेहरू हुँदैन। यङ एनर्जेटिक मान्छेहरू ट्रेकिङ गर्नु मन लागिरहेको हुन्छ, उसको समय भनेको 17, 18, 20 दिन जतिको मात्रै हुन्छ, अथवा 2 विक्स, 14 दिन, 15 दिन, 16 दिनको हुन्छ, 17 दिनसम्मको हुन्छ। अब यहाँ त काठमाडौँदेखि ताप्लेजुङ आउने यिनीहरूले भद्रपुर फ्लाइट गर, त्यसपछि ताप्लेजुङ आऊ 2 दिन, त्यसपछि फेरि यहाँदेखि ताप्लेजुङबाट के अरे माथि सेकातुम जहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ नि त्यहाँबाट 3 दिन, 3 दिन त त्यो उनीहरूले बिचरा त्यत्तिकै गाडीमा बिताइरहेको छ। 3 दिनको एक दिनको समय उनीहरूले 3 दिन बिताइरहेको छ। त्यो पनि विदेशीको कस्तो एक्सपिरियन्स भएको छ भने त्यो गाडीको एक्सपिरियन्स उनीहरूको एकदम नराम्रो भएको छ। हाम्रो नेपालको गाडीहरू सबै नेपालीको लागि बनाएको नि त, हाम्रो हाइट वेटलाई मिल्ने गरी बनाएको नि त। विदेशीहरूको खुट्टा पनि लामो हुन्छ। त्यो गाडीबाट निक्लिसकेपछि मैले कहिले कहिले सोध्छु क्या, तिम्रो एक्सपिरियन्स चाहिँ के चाहिँ राम्रो लाग्यो, के नराम्रो लाग्यो भने राम्रो राम्रो एक्सपिरियन्स खालि हिमालतिरको एक्सपिरियन्स भन्छ, नराम्रो एक्सपिरियन्स चाहिँ खालि त्यो गाडीको यात्रा चाहिँ साह्रै नै कठिन भयो भन्छ क्या। हाम्रो साइजको सिट पनि छैन, खुट्टा तन्काउनु पनि सकिँदैन भन्छ क्या। त्यस कारणले गर्दाखेरि पहिलो प्राथमिकता जसले जे भने पनि सुकेटा एयरपोर्टलाई चाहिँ एउटा विन्डो फ्रेममा मात्रै, एउटा टाइम फ्रेममा मात्रै हवाईजहाज चाहिँ गर्ने होइन। 6 बजीकोमा वेदर राम्रो भएन भने 7 बजीको ट्राई गर्नु पऱ्यो, त्यहाँ भएन भने 8 बजी, 9 बजी, 10 बजी फ्लाइट गर्नु पऱ्यो क्या।
जस नियमित उडान हुनु पर्यो। 6 बजी भनेकोमा 6 बजी नहुन सक्ला, 8 बजी हुन सक्ला, या धकेलिएर 12 बजी हुन सक्ला, हुन चाहिँ पर्यो।
नियमित उडान हुनु पऱ्यो, नहुन सक्ला, हुन चाहिँ पऱ्यो,
किनभने सेम बिहानको वेदर जस्तो त्यस पछाडिको समयमा त्यस्तै वेदर हुन्छ भन्ने ग्यारेन्टी पनि त छैन।
छैन। एक्ज्याक्टली त्यो भयो पहिलो होइन।
ओके, नेक्स्ट।
नेक्स्ट चाहिँ के छ भने यो के गर्नुपर्छ जस्तो लाग्छ भने नि, जस्तै गाउँपालिका अथवा सम्बन्धित जो निकायहरू छ नि, स्थानीय निकायहरू अथवा कञ्चनजङ्घा कन्जर्भेसन म्यानेजमेन्ट काउन्सिलहरू हुन्छ नि, उहाँहरूले सक्दो प्रयास गरिराख्नु भएको छ कि कञ्चनजङ्घामा चाहिँ टुरिज्महरूको फ्लो राम्रो होस् भनेर कि एकदम प्रयास गरिराख्नु भएको छ। उहाँलाई धन्यवाद पनि दिन चाहन्छु क्या। तर यो बजेटिङ गर्दाखेरि चाहिँ गाउँपालिकाको बजेटिङ हुन्छ नि, विनियोजनहरू हुन्छ नि, त्यो बेला चाहिँ छुट्टै रूपमा चाहिँ कञ्चनजङ्घाको लागि चाहिँ कञ्चनजङ्घाको पर्यटन प्रवर्धन कसरी गर्ने भनेर चाहिँ एउटा छुट्टै होलसम बजेट त्यहाँ राख्नु पऱ्यो क्या, होइन? पर्यटनलाई मात्रै, किनभने ताप्लेजुङको त मलाई मेरो अनुभवमा पर्यटन, माता, पाथिभरा देवी र अलैँची हो नि त, होइन? यो तिनवटा जुन मुख्य चिजहरू छन् नि, ती तिन चिजहरूको बजेटिङ चाहिँ छुट्टै छुट्टै राख्नु पऱ्यो क्या। अथवा पर्यटनको चाहिँ पर्यटनलाई चाहिँ अलिकति हेला भएको जस्तो लाग्ने क्या। पर्यटनको लागि बजेटिङ छुट्टै र पर्यटनको लागि पर्याप्त मात्रामा संवाद गरेर कुन तरिकाले पर्यटन चाहिँ प्रवर्धन गर्ने, यो चाहिँ एउटा रोल मोडलकै रूपमा नेपालभरिकै रोल मोडलको रूपमा एउटा पर्यटनको एउटा खाका बनाउनु पऱ्यो क्या। एकदम इम्पोर्टेन्ट कुरा।
ठिक छ, आशा छ सम्बन्धित निकायले यो कुराहरूमा ध्यान दिनेछ र कुनै दिन उसले एप्लाई पनि गर्नेछ। घुन्सादेखि माथिको कुरा गरौँ न, अब आफू त अपडेट छौ नि त, लोनाकको, खम्बाचेनको, बेस क्याम्पको, होइन? कस्तो छ अहिले खान बस्न आउजाउ गर्न?
ओ यो पनि एउटा समस्या नै हो। यो कस्तो समस्या भने, कस्तो भने अब हामी एकदमै भौगोलिक विकटताको कारणले गर्दाखेरि र हामी एकदम जलवायु परिवर्तनको एकदमै सबैभन्दा जोखिममा रहेको हामी हिमाली भेगको मान्छेहरू होइन। अनि यो कस्तो छ भने त्यहाँ चाहिँ त्यहाँको पूर्वाधारहरू यो वर्ष बनाइएको पूर्वाधार 3 वर्षसम्म त्यही पूर्वाधार रहन्छ भनेर हामीले ग्यारेन्टी साथ हामीले निश्चित गर्न सक्दैनौँ।
किन?
किनभने यो कस्तो हुन्छ भने यो अहिलेको जलवायु परिवर्तनको कारणले गर्दाखेरि, क्लाइमेट चेन्जको कारणले गर्दाखेरि यो वेदर प्याटर्न्सहरू पनि चेन्ज भइरहेको छ नि त। जस्तै पानी पर्ने जुन बेला पानी पर्ने हो त्यो बेला पानी परिदिँदैन होइन, अनि पानी नपरेको बेलामा पानी परिदिन्छ। अथवा माथिको हिउँको कुरा गरौँ, त्यहाँ त्यो खाङबा घुन्सादेखि माथि त पानी भन्दा पनि हिउँ पर्ने हो, हिउँको पर्ने प्याटर्न्सहरू पनि चेन्ज भइरहेको छ। अनि त्यसले गर्दा के हुन्छ भने यो जोग्राफिकल ल्यान्ड टोपोग्राफी हुन्छ नि, यो कस्तो हुन्छ भने यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो ल्यान्डस्लाइड्सहरू हुन्छ नि, ल्यान्डस्लाइड्सहरू आइराख्ने, बाटोहरू त्यो नबिग्रिने टाइममा पनि बाटो बिग्रिरहेको होइन। अब हामीले जुन बेला सुक्खा हो यो ठिक छ भनेर सोचिरहेको हुन्छ नि, त्यो बेला पनि सुक्खा त अहिलेको सुक्खा त्यो बेला बाजे बराजुले यो टाइममा हिउँ पर्छ, यो टाइममा पानी पर्छ भन्दा एक्ज्याक्ट हुन्थ्यो अरे क्या। यो बेला त्यस्तो हुँदैन क्या,
अनुभवको आधारमा जे म्यासेज दिइराखेका छौँ पर्यटकहरूलाई, डर लाग्छ अहिले त्यो म्यासेज दिन, किनभने जसरी अघि आफूले भन्यौ नि, यो सिजन चाहिँ पानी पर्छ अर्थात् यो सिजन चाहिँ सुक्खा हुन्छ भनेर भनियो भने झुक्क्याइदिन्छ मौसमले, होइन?
झुक्काइदिन्छ
जसलाई सुनाइयो, जसलाई भनियो त्यो आधारमा आएका हुन्छन्, उसले किन ढाँट्यौ भन्छन्।
हो। एक्ज्याक्टली।
यो एकदमै राम्रो यो मेसेज चाहिँ सम्बन्धित ट्राभल एजेन्सिजहरूले जसले प्याकेज सेल गर्ने उनीहरू हो, सम्बन्धित ट्राभल एजेन्सिजहरूदेखि लिएर अरू सरोकारहरू जो चाहिँ डाइरेक्ट क्लाइन्टसित डाइरेक्ट टच हुन्छ नि, त्यो मान्छेले यो कुरा चाहिँ एकदमै बुझ्नु जरुरी छ। यो चाहिँ त्यो एकदमै जेनरल टर्ममा चाहिँ ओके नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरीमा चाहिँ हिउँ पर्छ अनि जुन जुलाई अगस्तमा चाहिँ पानी पर्छ, सेप्टेम्बरदेखि चाहिँ ड्राई हुन्छ भनेर भन्नु मिल्दैन। अब कहिले कहिले सेप्टेम्बरको लास्टसम्म पनि पानी पर्छ, कहिले कहिले झरी महिना सकिन्छ भने त अझै लामो सकिने भयो भन्दा पनि परेको परेकै गर्छ क्या। यो एकदमै यो माथिको सबैभन्दा ठुलो समस्या नै यो जलवायु परिवर्तनले ल्याएको यी यस्ता परिवर्तनहरू छ नि, एकदमै यो ठुलो चुनौती हो।
अब व्यापारको अलिकति कुरा गरौँ ल छिरिङ। मानौ सदरमुकाममा 1 केजी नुनलाई 30 रुपियाँ पर्छ, रानीपुलसम्म अर्थात् सेकाथुमसम्म प्रति किलो 10 रुपियाँ ढुवानी पर्छ गाडीमा।
हो,
सेकाथुम घुन्सा प्रति किलो कति पर्छ?
140 रुपियाँ
भनेको एउटा नुनको मूल्य 180 रुपियाँमा घुन्सामा पर्न जान्छ
पर्न जान्छ अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा।
आज म सामान लाँदैछु, अब अहिले 140 रुपियाँ किलो, भाइ बहिनीहरूलाई 140 रुपियाँ, जो बोक्ने भाइ बहिनीहरूलाई, बहिनीहरूले त बोक्दैन सरी, भाइहरूले बोक्ने भाइहरूले 140 रुपियाँ होइन। अनि अब हो, तर यस
यो मैले जोड्न खोजेको यत्तिका महँगो रुपियाँमा खर्चिएर सामान खरिद गर्नुपर्नेछ अनि त्यहाँ बिक्री गर्नुपर्नेछ। अनि कहिलेकाहीँ त्यहाँ त अब आन्तरिक बाह्य पर्यटक दुवै आउनुहुन्छ नि त, महँगो भयो यो चाहिँ हुनु हुँदैन थियो भन्ने खालको फिडब्याकहरू आउँदाखेरि कस्तो हुन्छ त्यो बेलामा चाहिँ?
अब यो कस्तो यो फिडब्याक आउँछ, नआउने होइन, प्रायः जसो आन्तरिक पर्यटकहरूबाट यस्तो फिडब्याक आउँछ धेरै महँगो भयो भनेर। अब अघि भनिए जस्तै नुनको कुरै गरौँ न, 30 रुपियाँ यहाँ अनि माथि 10 रुपियाँ गाडी भाडा 40, त्यसपछि अहिलेको अवस्थामा 140 गर्दाखेरि कति पुग्यो?
गर्दा 180।
180। अब त्यहाँ 250मा एउटा नुनको पोको, त्यसरी नुन किन्ने त आउँदैन किन प्रायः होटेल व्यवसाय हो, 250मै नुनको पोको कसैलाई पर्यो भन्दाखेरि ताप्लेजुङको मान्छे त 250को नुन पनि किनेर खानु भन्ने जस्तो हुन्छ नि, त्यस्ता आउँछ। अब हामीले चाहिँ अब कसरी भन्ने, अब यो अलिकति दुःख पनि लाग्छ, तर हामीले चाहिँ अब यथार्थ के हो त्यो बुझाउनु प्रयास गर्छौँ, किनभने उहाँहरूलाई यथार्थ थाहा नभएर पनि होला नि त, हाम्रो धनीको यथार्थ थाहा नभएर पनि होला नि त, किन यति महँगो पर्छ भनेर। र यसै कार्यक्रम मार्फत पनि जो आन्तरिक ट्रेकर्सहरू हुनुहुन्छ उहाँहरूले पनि यो बुझिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु, किनभने म मात्रै व्यवसायी होइन, त्यहाँ त धेरै व्यवसायीहरू छ, उहाँहरूलाई पनि धेरै बार्गेनिङ गरेर यो यतिमा सस्तोमा देऊ, यतिमा सस्तो देऊ भन्दाखेरि उहाँहरूको दुःखहरूलाई चाहिँ हामीले रेस्पेक्ट नगरेको जस्तो हुन्छ क्या। उदाहरण दिउँ, पानीकै उदाहरण दिउँ, मिनरल वाटर 20 रुपियाँ घुन्सामा 250 रुपियाँ तिरेर खानु पऱ्यो भने कोही पनि नेपालीहरूले उनीहरूले चित्त दुखाउँछ, दुखाउँछ पनि, किनभने 250 रुपियाँमा कसरी खानु हो भन्ने हुन्छ नि। तर उहाँहरूलाई हामीले राम्ररी एजुकेट गरेको छैनौँ नि त, हाम्रो धनी यति पर्छ भनेर त्यो जानकारी दिनु पऱ्यो उहाँहरूलाई। हाम्रो धनीको बारेमा जानकारी दिइसकेपछि चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ कि हो।
सूचनामा ग्याप हुनु चाहिँ भएन।
एक्चुअली यो सूचनामा कम्युनिकेसन ग्याप, यो आजको सेतो भएर बेराबाट पनि दुई तिनवटा कुराहरू चाहिँ सबैले बुझ्छन् र यो एउटा अन्तर्क्रिया एकदम राम्रो भयो भन्ने मलाई विश्वास पनि लागेको छ।
अर्को घुन्साको चाहिँ महत्त्वपूर्ण होइन आलु होइन, फम्जोले जोतेर होइन यतातिर चाहिँ मकै यसरी हाल्छ नि, त्यहाँ त आलुको बिउ त्यसरी हालिन्छ नि त।
हो हो,
घुन्साको आलुको स्वादको अलिकति कुरा गर त।
यो अब यो सुन्दामा देवराज, यो सुन्दामा सामान्य आलु मात्रै सुनिन्छ, आलु सामान्य सुनिन्छ नि, तर स्वाद त एकदमै मिठो, त्यसैमा मिठो होइन। म त अलिकति बायस पनि हुन्छ होला, त्यही ठाउँमा जन्मेर घुन्साको आलु जति कुनै पनि संसारमा त्यतिको मिठो आलु पाउँदिनँ पनि भन्छु होला, तर त्यहाँ चाख्ने मान्छेले पनि त्यही नै भन्छन्, भन्नु चाहिँ त्यति मिठो हुन्छ।
रियल होइन, यो त रियल कुरा हो।
रियल कुरा हो। त्यो आलु यति मिठो हुन्छ कि कोही कोही मान्छेले त अन्डा खाए जस्तो भयो भनेको पनि सुनेको छु क्या मैले। फुर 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 हुन्छ नि त, जब अब हामीले हार्भेस्टिङ गर्ने टाइममा खनिसकेपछि ता आलु होइन, यति मिठो, स्वादको त कुरै नगरौँ। तर स्वादभन्दा पनि मलाई देवराजले आलु भन्ने शब्द अहिले भनिराख्दाखेरि मलाई एकदम के गर्व लाग्छ भने हाम्रो इतिहासै आलुसित जोडिएको छ।
यो चर्चा गऱ्यो भने त लामो हुन्छ साथी।
यो चर्चा गरे पनि लामो हुन्छ, तर छोटकरीमा मैले भन्नै पर्छ। यो आलु इतिहास कसरी जोडिएको छ भने जब त्यो ठाउँमा मेरो बुवा आमाले अझै पनि भन्नुहुन्थ्यो, म जन्मेर कति वर्षसम्म पनि 5 रुपियाँको पैसा देख्नु छैन अरे। त कसरी जीवन चल्यो त? पैसै छैन भने जीवन कसरी चल्छ? आज पैसा छैन। त्यो समयमा त्यही आलुले उहाँहरूले त्यही आलुसित तल्लो गाउँको, अहिले तल्लो गाउँ हेल्लोक भयो, साँगु भयो, सेकातुम भयो, कता कता जहाँ चामल, जहाँ जहाँ चाहिँ त्यो के अरे हाम्रो कोदाहरू हुन्छ नि, मकै, हामीलाई पनि मकै त खानु पऱ्यो नि त, आलु मात्रै खाएर जिन्दगी जिँदैन नि त।
मकै,
तलको मान्छेहरू पनि आलु मिठो छ, चाहिएको छ, त्यही आलुसित मकै साटेको, आलुसित चामल साटेको, आलुसित चाहिँ कोदो साटेर तोङ्बा खाइएको भने चाहिँ यति साह्रो इतिहास जोडेको चिज हो यो आलु भने।
तरकारीको राजा पनि भन्छन् नि त आलुलाई।
राजै हो नि त, अनि जेमा पनि मिल्छ।
म निकै वर्ष अगाडि क्या, म 64तिरै होला, अझ अगाडि नै हुनसक्छ, म रिपोर्टिङको लागि चाहिँ घुन्सा होइन यता उसमा गएको थिएँ, ओलाङचुङ खोला। त्यो बेलासम्म पनि बाटोभरि त्यो ढाकर हुन्छ नि, ढाकरमा चाहिँ त्यो भरिएको हुन्थ्यो के कोदो मकै। कहाँ जानुभएको भन्दाखेरि माथि चेने हिँडेको होइन, याङमा गोलाबाट चाहिँ फम्जोमा बोकाएर आलु लिएर तल आउनुहुने, तलबाट चाहिँ मकै र कोदो लिएर जानुहुने, अनि त्यो भेटघाट गर्ने चाहिँ जोगिनतिर होइन, चेन्नेतिर।
हो।
अनि त्यसले चाहिँ भावनात्मक रूपमा पनि सम्बन्ध रहिरह्यो, अनि त्यो आफ्नो जीवन निर्वाह पनि भयो।
ओहो।
त्यो यस्तो राम्रो दृश्य थियो। अहिले त अब त्यो दृश्य होइन देख्न हेर्न पाउन छोडियो होइन।
हो।
भनेको अब सिजनमा त ओलाङचुङ गोलासम्मै गाडी पुग्छ नि त हिउँदमा, अब घुन्सामा त अब कहिले पुग्छ या पुग्दैन थाहा छैन होइन।
हो। हो।
अब कार्यक्रमको अन्तिम अन्तिममा नि छौँ हामी यो कुराकानीको होइन, बिट पनि मार्नुपर्छ होला। एउटा युवा गाउँमै फर्किएको छ, यस्तो युवा हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा अब स्वदेश फर्कनुपर्छ। गर्दाखेरि यहीँ सम्भव छ। विदेशमा जस्तो धेरै कमाउन नसकौँला, तर सन्तुष्ट हुन पनि सिक्नुपर्छ।
हो।
एउटै चुलोमा एउटै परिवारसँग हेराहेर गर्दै खाना खान पाउनु र जीवन निर्वाह गर्न पाउनु पनि मान्छेको लागि भाग्य हो।
हो।
सबैको यसरी नै परिवार चल्न सकोस्। स्वदेशमा पहिला घुमिसकौँ, विदेश त्यसपछि घुमाउला। जति कमाउँछौँ कमाएकोमा सन्तुष्ट हुन सकौँ। विदेश नजाउँ भन्ने होइन, जाउँ, तर सिकेर आएको कुरा यहाँ अरूलाई पनि सिकाउन सकौँ।
हो। हो। हो।
धेरै भयो है।
होइन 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 होइन, एकदम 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 ठिक हो। यो यस्तो हो कि देवराज, मलाई चाहिँ कस्तो लाग्छ भने जिन्दगी, life is all about making choices भन्छ कि। जिन्दगीमा चाहिँ यही राइट हो यो रङ भन्ने छैन अरे क्या। जीवनमा धेरै खालको चोइसेसहरू चाहिँ हामीले फ्याँकेको हुन्छ अरे क्या। सबै चोइसेसलाई त हामीले समात्न सक्दैनौँ नि, हामी एक व्यक्ति हो नि, सबै काम एक्लै गर्न सक्दैन नि। आफू केमा प्यासन छ, आफ्नो मनले आफ्नो इन्स्टिङले के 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 भनेको छ, त्यो चोइसलाई चाहिँ पक्रिने र अघि बढ्ने हो क्या। यदि मेरो चोइस चाहिँ म्यानेजमेन्ट पढ्ने छ, तेरो मेरो बाबाले चाहिँ डक्टरै पढै पढ भनेर डक्टर पढायो भने म कहिले पनि सक्सेसफुल हुन सक्दिनँ, किनभने मेरो प्यासनै डक्टरमा छैन, मलाई जबरजस्ती पढाइएको छ नि त, होइन? तर मैले जसलाई जे गर्न मन लाग्छ, जसको भित्री इन्स्टिङले जे भनेको छ, जो जसमा प्यासनेट छ, होइन, उसले त्यही काम पक्रिनुपर्छ। चाहे त्यो सिङ्गिङ होस् कि कला होस् कि, चाहे डान्सर होस् कि, चाहे कार्पेन्टर होस् कि, चाहे एक्सप्लोरर होस् कि, चाहे तिमी जस्तै पत्रकार होस् कि, होइन, चाहे कोही युट्युबर होस् कि, चाहे कसैलाई चाहिँ टिकटकमा यसरी ब्लगिङ गर्नु मन छ भने, मान्छेलाई यो सानो ठुलो किन, जेमा प्यासन छ त्यसमै लाग्यो भने त्यो सक्सेसफुल हुन्छ। हाम्रो समाजमा चाहिँ के छ भने पहिला कुन पेसाले चाहिँ धेरै पैसा कमाउँछ अनि त्यो पेसालाई चाहिँ हेरेर चाहिँ बाउआमाले तिमीलाई यो पढ्नुपर्छ, अनि यसमा इज्जत पनि छ, समाजको त्यो उयो पनि हेर्छ क्या, त्यो पढ। अथवा तिमी लाहुर गयो भने हाम्रो समाजको प्रतिष्ठा पनि बल्छ, हाम्रो समाजमा प्रतिष्ठा पनि माथि जान्छ, पैसा पनि दह्रो कमाइन्छ भन्छ। र सबैजनालाई त लाहुर जानु मन छैन होला नि त, सबैजनालाई त डक्टर इन्जिनियर पढ्नु मन छैन होला नि त। पहिल्यै त्यो चिजले यो दिन्छ, आउटकम दिन्छ भनेर जबरजस्ती हामी अभिभावकहरूले पनि छोराछोरीहरूलाई चाहिँ त्यसरी जबरजस्ती गर्नु हुँदैन। उसको जे प्यासन छ अथवा हामीलाई जे काम गर्नु मन छ हामी त्यसमै डटेर लाग्नु पऱ्यो क्या। हाम्रो इन्स्टिङले जे भन्यो, जसले आफ्नो प्यासनलाई समात्न सक्छ त्यो मान्छे नै सक्सेसफुल हुन्छ, त्यति नै भन्न चाहन्छु।
अब लास्टमा चाहिँ जो घुन्सा आउने तयारी गर्दै हुनुहुन्छ, जो कञ्चनजङ्घा बेस क्याम्प आउने तयारी गर्दै हुनुहुन्छ, उहाँहरूका लागि सन्देशमूलक केही जानकारी।
के जानकारी गराउन चाहन्छु भने उहाँहरूलाई चाहिँ अब प्रायः जस्तो कस्तो हुन्छ भने कञ्चनजङ्घा आउनको लागि कति दिनको ट्रेक, कति दिन चाहिँ मैले छुट्याउनु पर्छ भन्ने एउटा प्रश्न आउँछ होइन। अनि दोस्रो चाहिँ कति खर्च लाग्छ भन्ने पनि प्रश्न आउँछ क्या, गाडी कहाँसम्म जान्छ भन्ने प्रश्न आउँछ। मुख्यतः यस्तै प्रश्नहरू हो क्या। अब सन्देश म्यासेज त्यस्तै त दिने होला नि त होइन, कि कस्तो सन्देश खोज्नु खोजेको फेरि भनौँला होइन।
यस
अब कञ्चनजङ्घा सामान्यतया नर्थ बेस क्याम्प मात्रै गयो भने अब काठमाडौँबाट आउनेहरूले चाहिँ 2 विक्स 14, 15, 16 डेजसम्ममा मजाले गर्न सक्छ।
भनेको राउन्ड
राउन्ड होइन, नर्थ बेस क्याम्प गएर यता बिस्तारै हिँड्यो भने राउन्ड ट्रेक पनि नर्थ बेस क्याम्प गएर साउथ बेस क्याम्प पनि 17-18 दिनमा गर्न सक्छ है।
हिँडाइमा भर पर्छ।
हिँडाइमा भर पर्छ, तर 17-18 दिनमा गर्नु कसैले 17-18 दिनमा सक्छु भन्ने सकिन्छ है अहिले चाहिँ, किनभने अहिले बाटोहरू डिफ्रेन्ट डिफ्रेन्ट छ, कुनै कुनै क्याम्पहरू स्किप गर्न सकिन्छ है। यो चाहिँ सन्देश म उहाँहरूलाई दिन चाहन्छु होइन। दोस्रो कुरा खर्चको कुरा हुन्छ होइन। खर्चमा आन्तरिक टुरिज्मलाई, आन्तरिक टुरिस्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आन्तरिक टुरिस्टहरूलाई कञ्चनजङ्घा घुम्न लागि महँगो छैन। त्यहाँको व्यवसायहरूले मन थामेर भए पनि एकदम सस्तामा खाना खुवाइदिएको छ। घुन्सा जस्तो ठाउँमा नुन अघि कति पऱ्यो अरे, 180 पऱ्यो भने खाना, सादा खाना घुन्सामा 350मा हिजोसम्म खुवाइरहेको छ।
180 रुपियाँ
आज महँगी बढेर ज्यादा बढे 400 होला सादा खाना। त्यो के पनि होइन, के पनि होइन। र नेपाली टुरिस्टहरूको लागि चाहिँ कोठाहरू पनि त्यो विदेशीहरूलाई ल्याए जस्तो लिँदैनन्। विदेशीलाई तातो पानीको पैसा लिन्छ, त्यहाँ गाह्रो छ नि त, ग्यास लानुपर्छ, दाउरा लिनुपर्छ, दाउरा पनि समस्या छ। नेपालीहरूले तातो पानी खाँदाखेरि पैसा लिँदैन होइन। त्यति साह्रो छुट छ नेपाली आन्तरिक हाम्रो दाजुभाइहरूलाई होइन। अब कस्टको कुरामा, अब त्यसो गर्दाखेरि कस्टमा पनि नेपालीहरूले चाहिँ आफूले दिनमा 2500सम्म ल्याउँदा पनि 2500देखि 3000सम्म लियो भने पनि होइन ट्रेक मजाले गर्न सक्छ नेपालीहरूले। यो कुरा चाहिँ बुझ्नु पऱ्यो देवराज, आत्तिन्छ नि त, ओहो महँगो पर्छ भनेर होइन। दिनमा 3000 छुट्याएर ट्रेक गरे पनि हुन्छ मजाले।
बाटो। यस,
बाटोघाटो चाहिँ कस्तो छ भने यो चाहिँ एकदम ठुलो चुनौती नै हो। यो बाटोघाटोको चाहिँ कस्तो छ भने हामीलाई पनि एकदम चिन्ता लाग्छ कहिले कहिले। यो सेकातुम, जहाँदेखि सेकातुम भन्ने ठाउँ चाहिँ कस्तो हो भने त्यहाँदेखि चाहिँ ट्रेकिङ सुरु हुन्छ, त्यहाँसम्म गाडी जान्छ। ट्रेक जहाँदेखि सुरु हुन्छ त्यहाँदेखि सेकातुमदेखि चाहिँ त्यो खोलै खोलाको बाटो जानुपर्ने अवस्था हुन्छ। त्यो अम्जिलेसा जाने ठाउँसम्म चाहिँ त्यो चाहिँ अलिकति गाह्रो छ होइन, किनभने त्यहाँ कस्तो छ भने कतिवटा अरू कहिले
मान्छे हिँड्ने पैदल मार्ग पनि त्यही, खच्चड र खम्जो हिँडाउने पनि त्यही,
खच्चर पनि त्यही हो, त्यही हो, त्यो पनि हो। खच्चरहरूले पनि कहिले कहिले बाटो बिगारिदिन्छ होइन। अनि प्राकृतिक प्रकोपले पनि बाढी, अब त्यो खोलाको छेउमा भएको डाँडाहरू धेरै कारणले गर्दाखेरि पहिरोहरू आएर होइन, रुखहरू ढलेर बाटोहरू एकदम बिग्रिरहेको हुन्छ। त्यहाँ चाहिँ अलिकति जोखिम छ। सेकातुमदेखि अम्जिलेसा फर्स्ट डेमा चाहिँ अलिकति चुनौती हुनसक्छ। त्यहाँ चाहिँ संयमता अप्नाएर ट्रेक गर्नुहोस्। त्यसपछि सेकातुम अम्जिलेसादेखि माथि चाहिँ सहजै छ, त्यति साह्रो गाह्रो छैन, त्यति आत्तिनु पर्दैन।
आत्तिनु पर्दैन। अब त घुन्सामै 4G छ, फोन लाग्छ, इन्फर्मेसन लिन सकियो।
घुन्सामा पनि 4G छ, फोन लाग्छ, इन्फर्मेसन दिन सकियो।
Thank you so much यार।
मलाई पनि सेतो भेरामा बोलाएकोमा, तर एकदमै अब मलाई थाहा नदिकन बाटोबाट लु मेरो अफिस जाउँ भनेर चाहिँ मलाई अचानक यसरी बोलाएर चाहिँ यहाँ यसो गफसप गर्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद। म के बोलौँ के नबोलौँ जस्तो अचानक बाटोबाट टिपेर ल्याएर लु यहाँ इन्टरभ्यू दिउँ, के अरे पोडकास्ट गरौँ भनेर ल्यायो, म पनि सरप्राइजै भएँ।
Thank you, thank you,
ल, धेरै धेरै धन्यवाद।
thank you.